सबैलाई नमस्कार। गएको भिडियो मैले purpose of parallel connection of transformer and condition to be met for parallel अपरेसनको बारेमा जानकारी दिइसकेको छु। यदि तपाईले त्यो भिडियो हेर्नुभएको छैन भने कृपया डिस्क्रिप्सन बक्समा चेक गर्नुहोस्, मैले त्यसको भिडियोको लिंक पनि राखिदिएको छु। र आजको यस भिडियोमा हामीले purpose of parallel operation of generator and condition to be met for the parallel अपरेसनको बारेमा जानकारी लिनेछौँ। र कुनै पनि जेनेरेटरहरूलाई प्राय अथवा सधैँ नै भनौँ प्यारलल अपरेसनमै राखेर काम गरिएको हुन्छ र ती जेनेरेटरहरूलाई प्यारलल अपरेसनमा राखेर सञ्चालन गर्नुपर्ने मेन कारणहरू के हुन्, त्यो कारणहरू बुझेर हामीले बल्ल त्यसको प्यारलल अपरेसनको बारेमा कसरी गर्न सकिन्छ भन्ने कुरा जानकारी लिनेछौँ। अब सुरु गरौँ जेनेरेटर समान्तर जडान गर्नुका कारणहरू, reason for parallel operation of alternator. Number 1 मा छ several alternator can supply a bigger load than a single alternator. धेरै अल्टरनेटरले एउटाले भन्दा बढी लोड सप्लाई गर्न सक्ने हुनाले तिनीहरूलाई प्यारलल अपरेसन गरिन्छ। मानौ मैले यहाँ बनाएँ तीनवटा अल्टरनेटरको मैले पिक्चर बनाएँ र यिनीहरू समानान्तर भएर काम गरिरहेका छन् र लोडलाई सप्लाई दिइरहेका छन्। यिनीहरूको क्यापासिटी चाहिँ 10 मेगावाटको दरले छ भने एउटा लोडले एउटा मात्र जेनेरेटर हुन्थ्यो भने 10, यो मानौ 28 मेगावाटको लोड छ भने एउटा मात्र जेनेरेटर हुन्थ्यो भने त्यसले सम्पूर्ण लोडलाई सप्लाई गर्न सक्थेन। तर हामीले प्यारलल अपरेसन गरिसकेपछि के हुने भयो, तिनीहरूलाई टोटल लोडलाई चाहिँ सप्लाई गर्न सक्ने हुनाले तिनीहरूलाई चाहिँ समानान्तर जडान गरिन्छ। तर यो नबुझ्ने कि यो एकै ठाउँको जेनेरेटर हुन् र यिनीहरूलाई समानान्तर जडान हुनका लागि एकै ठाउँमा हुन आवश्यक पर्छ भन्ने चाहिँ होइन। कालीगण्डकी एको जेनेरेटर र मर्स्याङदी जलविद्युत आयोजनाको जेनेरेटर समानान्तर जडान गरिएको हुन्छ, किनकि तिनीहरूलाई इन्फिनाइट बसमा जोडिएको हुन्छ। भनेको टोटल सिस्टमको लोडको डिमान्डलाई नै फुलफिल गर्नका लागि चाहिँ धेरै अल्टरनेटरहरू चाहिँ समानान्तर जडान गरिएको हुन्छ, जसलाई इन्फिनाइट बस पनि भन्ने गरिन्छ। धेरैवटा जेनेरेटरलाई चाहिँ समानान्तर जोडिएको बसलाई चाहिँ के भनिन्छ, इन्फिनाइट बस भन्ने गरिन्छ। नम्बर 2 मा one or more alternator may shut down during the period of light load. भनेको कुनै एक अल्टरनेटरलाई चाहिँ जब सिस्टमको लोड नै कम हुन्छ अफ गर्न सकिन्छ। Thus remaining alternator operate at near or full load with greater efficiency. भनेको मानौ यो नेपालको कन्डिसनमा 1500 मेगावाट लोड डिमान्ड छ र त्यो लोड एकैचोटि घटेर कति भयो, 1400 मेगावाट भयो भने एउटा कालीगण्डकी एको एउटा कालीगण्डकी एका जेनेरेटरहरूलाई चाहिँ अफ गरेर चाहिँ बाँकी लोडहरू फुलफिल गर्न सकिन्छ। यसरी पनि अपरेट गरिएको हुन्छ। तर यो केसमा हेरौँ, 20 मेगावाट लोड थियो, यदि लोड घटेर एकैचोटि 28 मेगावाट थियो, एकैचोटि 20 मेगावाट भयो भने एउटा अल्टरनेटरलाई अफ गरेर बाँकी अल्टरनेटरहरूले सप्लाई दिन सकियो। भनेको जब लोड कम हुन्छ प्यारलल अपरेसनमा रहेका जेनेरेटर मध्ये एउटा अथवा धेरै अल्टरनेटरलाई सटडाउन गरेर बाँकी अल्टरनेटरले सप्लाई दिने गरिन्छ। र याद रहोस्, जब अल्टरनेटरहरू नियर टु फुल लोड अथवा फुल लोडमा अपरेट गर्छन् भने तिनीहरूको इफिसियन्सी बढ्छ। र यो कन्डिसनमा के हुन्थ्यो भने यदि हाम्रो 20 मेगावाट अथवा 15 मेगावाट लोडलाई तीनवटै अल्टरनेटर 10-10 मेगावाटको अपरेट गरिएको छ भने तिनीहरूको लोड कम भएकाले तिनीहरूको इफिसियन्सी नै घट्ने गर्दछ। त्यसैले इफिसियन्सी बढाउन पनि एउटा अथवा दुईटा अल्टरनेटरलाई सटडाउन गरेर बाँकी अल्टरनेटरले चाहिँ सप्लाई दिने गरिन्छ। Number 3, when one machine is take out of service for its scheduled maintenance and inspection, the remaining machine maintains the continuity of supply. भनेको यदि तीनवटा मेसिन मध्ये एउटा मेसिनलाई चाहिँ मेन्टेनेन्स अथवा इन्सपेक्सन गर्नका लागि चाहिँ अफ गर्नु पर्यो भने चाहिँ बाँकी मेसिनले चाहिँ के गर्नु पर्यो, सप्लाई दिन सक्ने भयो। भनेको सम्पूर्ण सिस्टमको सप्लाई नै इन्टरप्सन हुने चाहिँ भएन। यो चाहिँ प्यारलल अपरेसन गर्नका कारणहरू। मेसिनको मर्मत सम्भार गर्नाले बाँकी मेसिनले सप्लाई दिन्छ र सिस्टमको सप्लाईले कन्टिन्यू गर्छ। नम्बर 4 मा छ, if there is breakdown of generator there is no interruption of power supply. माथि चाहिँ के भनियो भने सेड्युल मेन्टेनेन्स अथवा समयमा चाहिँ जेनेरेटर अफ गरेर कन्टिन्युटी सप्लाई दिने भयो। तलमा चाहिँ के भन्यो भने चाहिँ एउटा मेसिन ब्रेकडाउन भयो भने बाँकी मेसिनले चाहिँ सप्लाई दिन्छ र सप्लाईको कन्टिन्युटी गर्छ, पावरको इन्टरप्सन हुने भएन। नम्बर 5 मा छ, a number of machine can be added without disturbing the initial installation according to the requirement to fulfill the increasing future demand of the load भनेको छ। यदि यो सिस्टममै लोड बढ्दै गयो भने तीनवटा हाम्रो मेसिन थियो र नेपालमा नै के हुन्छ भने एक्जिस्टिङ सिस्टममा नयाँ हाइड्रो पावर जोड्नु पर्यो भने चाहिँ त्यो सिस्टमको नै सबै चेन्ज गर्नु पर्दैन, किनकि नयाँलाई डाइरेक्टली बस बारमा ल्याएर इन्फिनाइट बस बारमा ल्याएर जोड्न सकिन्छ। र मानौ यहाँ दुईवटा मेसिन छन्, यिनी प्यारल अपरेट गरिरहेको छ भने तेस्रो मसिन ल्याउनु पर्यो भने तिनीहरूको इन्स्टलेसन नै यो यथावत इन्स्टलेसन जुन पहिलाको संरचनालाई नै चेन्ज गरेर चाहिँ गर्नु पर्दैन, पहिलाकोलाई एज it is राख्न सकियो र नयाँ चाहिँ सिस्टममा जोड्न सकियो। नयाँ मेसिनहरू पहिलाको रहेको संरचनाको परिवर्तन नगरिकन लोडको आवश्यकता पुरा गर्न सकिन्छ। नम्बर 6 अथवा last point, reason of parallel operation. Parallel operation of alternator reduce the operating cost and cost of energy generation भनेको जेनेरेटरको समानान्तर जडानले नै जेनेरेटरको सञ्चालन हुँदा आवश्यक पर्ने कस्ट र सिस्टमकै कस्ट घटाउने गर्दछ, किनकि यदि हामीलाई आवश्यक परेको लोड अनुसार जेनेरेटरको सञ्चालन गर्न सकिन्छ, आवश्यक परेको खण्डमा जेनेरेटरलाई अफ गर्न सकिन्छ। यस्तो हुनाले नै सिस्टमको कस्ट अथवा इनर्जी जेनेरेसनको कस्ट नै घट्न आउने हुनाले नै जेनेरेटरलाई समानान्तर जडान गरिन्छ। यो त भयो हाम्रो जेनेरेटरलाई कसरी किन समानान्तर जडान गर्न सकिन्छ र किन गरिएको हुन्छ भन्ने कुरा। अब हामीले समानान्तर जडान गर्न आवश्यक पर्ने कन्डिसनहरू के के हो त त्यसको बारेमा जानकारी लिन्छौँ। Necessary condition for parallel operation of alternator, जेनेरेटरको समानान्तर सञ्चालन तथा सञ्चालन पूर्व हुनुपर्ने पूर्वाधार तथा शर्तहरू। यहाँ मैले एउटा एड गर्न चाहेँ, यो इम्पोर्टेन्ट हुन सक्छ। Most synchronous machine will operate in parallel with other synchronous machine भनेको जेनेरेटिङ स्टेसन अथवा हाइड्रो पावर प्लान्टमा युज हुने मसिन सिङ्क्रोनस मसिन हो। यो सोधिएको क्वेसन पनि हो, सिङ्क्रोनस जेनेरेटर हो र सिङ्क्रोनस जेनेरेटरहरू जहिले पनि प्यारल अपरेसनमा राखिएको हुन्छ। The process of connecting one machine in parallel with other machine or with an infinite bus bar system is known as synchronizing. Synchronizing भनेको के हो भने एउटा एक्जिस्टिङ रहेको मसिनसँग अर्को मसिन जोड्ने सिस्टमलाई के भनिन्छ? सिङ्क्रोनाइजिङ भनिन्छ। यो रनिङ छ, यो इन्कमिङ छ भने यिनीहरूलाई जोड्ने प्रोसेसलाई के भनिन्छ? सिङ्क्रोनाइजिङ भनिन्छ। यो पोइन्ट, यो शब्द पनि याद गर्नुहोस्। The machine carrying the load is known as running machine. जुन मेसिनले लोड क्यारी गरिरहेको छ अथवा एक्जिस्टिङ छ त्यो चाहिँ रनिङ मेसिन भयो। While alternator which is to be connected in parallel with the system is known as incoming machine. जुन मसिन जोडिन आउँछ त्यसलाई इन्कमिङ मेसिन भनिन्छ, जुन मेसिन चलिरहेको छ त्यसलाई रनिङ मेसिन भनिन्छ। The following condition should be satisfied for the parallel operation as follow. अब एक नम्बरमा छ के हुनुपर्छ त? The phase sequence of the bus bar voltage and incoming machine must be same भनेको बस बार भोल्टेजमा रहिरहेको भनेको यो रनिङ मेसिनको फेज सिक्वेन्स र इन्कमिङ मेसिनको फेज सिक्वेन्स उही हुनु पर्यो। रनिङ मेसिनको फेज सिक्वेन्स RYB छ भने इन्कमिङ मेसिनको फेज सिक्वेन्स पनि RYB नै हुनु पर्यो। बस बार र इन्कमिङ मेसिनको फेज सिक्वेन्स बराबर अथवा उही हुनुपर्दछ। यदि यसको फेज सिक्वेन्स रनिङ मेसिनको फेज सिक्वेन्स RYB र इन्कमिङ मेसिनको फेज सिक्वेन्स यो RBY भयो भने यिनीहरू प्यारल अपरेट गर्न सकिँदैन। नम्बर 2 मा छ bus bar voltage and incoming machine terminal voltage must be in same phase भनेको यो रहिरहेको बस बार भोल्टेजको मैले आर फेजको फेज बनाएँ फेजर डायग्राम र इन्कमिङ यो एक्जिस्टिङ हो भिआर र इन्कमिङ मेसिनको पनि फेज समान नै हुनुपर्दछ, सेम फेज भएर जानुपर्दछ। यसको फेज यस्तो र अर्को मेसिनको फेज अर्को यसरी भएर चाहिँ हुँदैन। भनेको तपाईले अहिले यहाँ के बुझ्नु पर्यो भने बस बार भोल्टेजको इन र इन्कमिङ मेसिनको फेज चाहिँ सेम हुनु पर्यो, भनेको this should be in same phase. Number 3 मा छ the terminal voltage of incoming machine and alternator which is to be connected in parallel with or with the bus bar Should be same अथवा इक्वल भनेको बस बार र इन्कमिङ मेसिनको टर्मिनल भोल्टेज चाहिँ उही हुनुपर्दछ। यो जेनेरेटरको रिमेनिङ एक्जिस्टिङ बस बारको भोल्टेज 400 भोल्ट छ भने अर्को भोल्ट मेसिनको पनि टर्मिनल भोल्टेज कति हुनु पर्यो? 400 भोल्ट नै हुनु पर्यो, नत्र यिनीहरूलाई समान्तर सञ्चालन गर्न सकिँदैन। र अन्तिम छ the frequency of generator voltage of incoming machine and frequency of voltage of the bus bar should be equal भनेको एउटा मेसिनको जेनेरेटर भोल्टेजको फ्रिक्वेन्सी 50 भयो भने अर्को पनि 50 हुनै पर्यो। यसको फ्रिक्वेन्सी अफ जेनेरेटर 51 हर्ज र यसको 59 हर्ज भयो भने यिनीहरूलाई प्यारलल अपरेसन गर्न सकिँदैन। र मैले अन्तिममा समराइज गर्न चाहेँ, कुनै पनि दुईवटा जेनेरेटरलाई प्यारलल अपरेट गर्नु पर्यो भने सुरुमा तिनीहरूको फेज सिक्वेन्स सेम हुनु पर्यो। आरवाइबी छ भने आरवाइबी नै हुनु पर्यो। Phase sequence they should be same phase, एउटा यसरी सेम फेजमा छ भने अर्को पनि त्यही फेजमै हुनु पर्यो र तिनीहरूको terminal voltage V terminal same हुनु पर्यो र फ्रिक्वेन्सी पनि सेम हुनु पर्यो। यी चारवटा पोइन्टहरू पुरा भएमा तिनीहरूलाई प्यारलल अपरेट गर्न सकिन्छ। हस्त साथीहरू, यो भिडियो मैले यहीँ सक्छु। तपाईँलाई कुनै सल्लाह सुझाव र प्रतिक्रिया भए कमेन्ट बक्समा लेख्न म हार्दिक अनुरोध गर्दछु।